र यसरी चाहिँ अब यो सहयोगहरू हामीले पाइरहेका छौँ र सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, देश विदेशबाट हामीलाई सहयोग गरिराख्नुहुनेहरूलाई। र सबैजना यो के अरे निर्माण समिति होइन, यो प्रतिष्ठान, हाम्रा चाहिँ विभिन्न मिडिया पार्टनरदेखि लिएर होइन विभिन्न उपसमितिहरू सबैजनामा आबद्ध, सबै समितिहरूमा आबद्ध सबैजनालाई धन्यवाद छ। र यहाँनिर चाहिँ अब आफ्नो आफ्नो भूमिका हामीले खेलेका छौँ, सबैको आफ्नो आफ्नो भूमिका छ होइन, कसैको अगाडि छ त कसैको ब्याकग्राउन्डमा छ होइन, तर सबैको भूमिका छ। र मलाई विश्वास छ हामीले चाहिँ नि यो के अरे असोज 15 को कार्यक्रम पनि भव्यताका साथ सफल बनाउने नै छौँ। र त्यसका लागि के कति सहयोगहरू हामीलाई चाहिँ नै स्पोन्सरमा प्राप्त भयो भन्ने बारेमा अहिले मिना दिदीले हामीले जानकारी दिनुहुनेछ, त्यो पनि हामीले नोट गरेर राखौँ होला। अनि यो उसमा यो सुम्निमा पारुहाङ मैले अलिकति के अरे 80% जति चाहिँ बोलिहाल्नु पऱ्यो अहिले नै होइन। सुम्निमा पारुहाङको यो चाहिँ नि होइन साँझ 2081 को यो लाइभ कन्सर्टमा चाहिँ हाम्रो सबिन राई प्लस उहाँको ब्यान्ड फारो ब्यान्ड र पूर्ण राई एन्ड दाजुभाइहरू भन्ने दुईटा ब्यान्डको त्यहाँ बेजोड प्रस्तुति रहनेछ भने विष्णु चेम्जोङ हाम्रो नेपाल स्टार पनि हुनुहुन्छ, उहाँ पहिलो नेपाली स्टार, उहाँ धरानकै हुनुहुन्छ। अहिले कर्मक्षेत्र चाहिँ उता काठमाडौँतिर कता होला उहाँको, मैले बुझेको, उहाँको पनि प्रस्तुति हुने देखियो। आरोहिज भन्ने चाहिँ यो एउटा अर्को ब्यान्ड छ साँच्ची, सानसानो नानीहरूको तिनवटा ब्यान्डको खतरा प्रस्तुति होइन। र रेखा लिम्बू हाम्रो एक्ट्रेस रेखा फागोको नृत्य रहने छ भन्ने आयो यहाँ। अनि महेश लिम्बू र चाहिँ नि इच्छा मादेन दुईजनाको होस्टिङमा त्यो भव्य कार्यक्रम चाहिँ नि असोज 15 2081 मङ्गलबार साँझ 5 बजेदेखि भन्ने छ। र यही कार्यक्रममा चाहिँ नि हामीलाई 50,000 मासतिर होइन, 50,000 प्लस 50,000 मासतिर सहयोग गर्नुहुने सहयोगदाता ज्यूहरूलाई चाहिँ नि हामीले सम्मान पत्र, धन्यवाद पत्र पनि प्रदान गर्ने हाम्रो निर्णय छ। र त्यसमा हाम्रो शिव नाना उहाँ भोलि पनि खाना खुवाउनुहुन्छ पक्कै नै, खतरा भोलि उहाँ श्रमदानमा खाना खुवाउने के अरे खाना व्यवस्थापन, खाना तथा खाजा व्यवस्थापन समितिको संयोजक अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई यसो खिचिदिने हो कि है, जहाँ शिव नाना त्यहाँ मिठो खाना भन्ने अहिले त्यो खालको हिट छ है। उहाँ पनि हुनुहुन्छ, कडा खालको मै जस्तो फेरि होइन, रिस चाहिँ उठाइदिनु हुँदैन, त्यस्तो हुनुहुन्छ। र दिदीको होइन अलिअलि हाँस्नुपर्छ नि होइन, साह्रै सिरियस मात्रै बोल्दै पनि एकछिन आँसु आउँछ कि, बानी नराम्रो छ होइन, त्यो भावना बग्दै जाँदा त्यस्तो हुन्छ र हाँस्नुपर्छ घरिघरि भनेर यसो मसला लगाइहाल्छु। के अरे हाम्रो दिदीको मेन सक्रियता र दाजु हाम्रो दत्त दाईको उहाँको चाहिँ नि उसमा चाहिँ नि हाम्रो त्यो कार्डहरू त्यो हामीलाई होइन पत्रहरू बन्दैछ भन्ने विश्वास लिएर म चाहिँ ढुक्क यहाँ नगरपालिकामा छु।
त्यही भएर आज सिरियस हुनुहुन्छ।
तपाईँहरू हुनुहुन्छ र होइन, त्यो हो। र त्यसका लागि पनि अब कामहरू हामीले गरौँ, के के सहयोग चाहिन्छ भने होइन थुप्रै भाइ बहिनीहरूलाई हामीले हराउन सकिन्छ होइन, मान्छे नाथे थुप्रो कति हो कति, तर म्यानेज गर्ने चाहिँ अलिकति होइन थोरै हामी छौँ। र दिदीलाई त्यसको लागि मैले अनुरोध फेरि पनि गर्न चाहेँ, समयमा होस् टिकटिङको लागि र ब्यानरिङ होइन प्लस प्रचार प्रसार अब के के को लागि चाहिँ नि हाम्रो मिना सिंह दिदी हुनुहुन्छ, उता उहाँलाई पनि देखाइदिनुपर्छ होला।
म त भन्छु नि।
एकछिन न, मैले यहाँ बोलिसकेको छुइनँ, कता भन्ने अनि। हाम्रो मिना सिंह दिदी र सौरभ श्रेष्ठ हाम्रो सर दुईजनाको विशेष लिडिङमा होइन कोअर्डिनेसनमा छैन त्यो टिकेटिङ र के के कामहरू भइराखेको स्थिति छ र पहिला पनि भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू नै त्यसमा लागिराख्नु भएको छ। त्यसमा सहयोग गर्नलाई हामीलाई सहयोग चाहिन्छ भने हामी चारवटा संस्थाको छौँ होइन। मान्छे नाथे कति हो कति होइन, फेरि नाथे भन्दा अन्यथा नहोस्, मान्छे कति हो कति, नाथे भन्ने बानी नराम्रो छ कि मेरो, घरिघरि काम नाथे भन्दो रहेछु होइन। नाथे त होइन काम त, काम त कामै हो मेन। जे होस् मान्छे थुप्रो हामीसँग होइन। त्यसले गर्दाखेरि यहाँहरूलाई पनि सहयोग चाहिन्छ भने भन्नु होला, सहयोग गर्न हामी तत्पर छौँ। र यो क्युआरको बारेमा चाहिँ, यो क्युआर चाहिँ कसको एकाउन्टमा रहन्छ?
यो खल्तीबाट हाम्रो त्यो डिटेल्स आउँछ, मेल आउँछ मलाई
हो, त्यो कसरी थाहा हुन्छ त कति के अरे टिकट हामीले अनलाइन सेलिङ गऱ्यौँ भन्ने?
त्यो सबै त्यो आउँछ, मेल आउँदै आउँछ।
मेलमा आउँछ हो। त्यो चिज, यो चिज को भनेपछि एकाउन्ट चाहिँ तपाईँसँगै हुन्छ। त्यो चाहिँ तपाईँले पछि गएर के अरे उ गर्ने होइन त? ओके ठिक छ। त्यो भनौँ एउटा क्युआर चाहिँ सौरभ श्रेष्ठको नाममा अथवा कसको नाममा छ यो?
खल्ती एपबाट भन्नु, खल्ती एप
खल्ती एपमा, खल्ती एपमा त्यो अलिक राम्रो भनिदिनु त, त्यो पनि गर्नुपर्छ कि त्यहाँ गर्ने भनेर भन्नुपर्छ।
कसको?
सिल्भर
त्यो मिलाउनै राम्ररी त्यहाँ लेख्दा चाहिँ फेरि निर्णय भएरै झ्याउ होला।
खल्ती एपबाट अनलाइन टिकट।
अनलाइन तिम्रो नाम पनि थाहा भयो, तिम्रो नाम
उहाँ फेरि छिटो छिटो बोल्नुहुन्छ कि हो त?
टिकट कति हजार छापिन्छ त्यो
भन्छ
टिकट त त्यो फाल्टै हो होइन, त्यो त ह्यान्ड क्यासमा हुन्छ, यो अनलाइन हो नि त, यो त खल्तीबाट किन्ने हो क्या यो चाहिँ।
खल्ती, खल्ती एपबाट अनलाइन टिकटिङ के।
होइन, मेरो भने टिकट कति छापिन्छ त्यो पनि
त्यो पनि गर्नुपर्छ।
अँ
टिकट कति छाप्ने निर्णय गरौँ त।
अँ
कति छाप्ने त? ल राजन सरले भनिदिनु।
अनलाइन टिकटिङ
त्यो त मलाई थाहा, उहाँहरूलाई कलाकारहरूलाई थाहा हुन्छ।
त्यो त हामीलाई भन्दा पनि अब मिना बहिनी र सौरभ भाइलाई अस्ति हामीले जम्मा टोटल कति छाप्यौँ?
कति थाहा भयो?
होइन, त्यो पनि त यहाँ लेख्नु पऱ्यो नि त, कति छाप्ने भन्ने।
त्यही त।
यतिदेखि यति सन्डेसम्म भनेर।
होइन, सिल्भर इन्टरटेनमेन्ट
अब अस्तिको जति चाहिँ नजाला होइन?
त्यो
नभन्नु न,
नजाला अब
जान्छ जान्छ जान्छ, त्योभन्दा धेर जान्छ,
के हो? ए योचोटि बिहान हो नि त है।
त्योभन्दा धेर जान्छ।
त्यो होइन
त्यो बिहान भएकोले योचोटि चाहिँ बिहान भएको कारणले गर्दाखेरि बच्चादेखि लिएर
अहिले त म अलिक भिड भन्छु।
म आउँछ
वृद्धसम्म चाहिँ तिनवटा बिहान छ नि त है योचोटि।
खाँदै हुँदैन, खाँदै भन्दैन।
त्यो छ होइन। अनि कतिवटा छाप्ने, कति कतिको दरको छ के अरे टिकट, त्यो पनि लेख्नुपर्छ आज होइन।
यहाँ छ होला सबै।
टिकटको दरहरूको बारे सम्बन्धमा
उहाँले
यहाँ म पढ्छु कि त्यो
भन्ने
पढेर
यहाँ छ नि त।
होइन, त्यहाँ माइनेट लेख्नु खोज्नु भएको सरले।
होइन, एकछिन न, पढ्नु त पर्छ, सुन्नु न, पढ्नु त पर्छ कि
माइनट लेख्ने अरे
त्यसले
माइनटिङमा लेख्नु पऱ्यो नि त। 1000को कतिवटा छाप्ने, 2000को कतिवटा छाप्ने, 5000को कतिवटा छाप्ने होइन,
दिनु नि।
त्यो बनाएर
5000सम्मको छाप्ने,
55
5500।
पढ्छ
5500।
5500को
5500सम्मको
5500 चाहिँ पछि शिलामा नाम लेख्ने।
त्यो 55वालाहरू चाहिँ
शिलामा नाम जान्छ नि
अस्ति नआउँछ
पहिलेको जस्तो
शिलामा नाम, शिलामा नाम है।
शिलामा।
अस्ति नै त त्यसरी त स्पोन्सरको टिकट धेरै आएको हो त।
त्यही त रेस्पोन्स धेर आउँछ
उहाँले भिआइपी टिकटमा टिकट हेर्न पनि पाउनुभयो, पछि गएर चाहिँ सुम्निमा पारुहाङको
शिलामा
त्यसो भने
शिला।
पनि लेख्न पाएँ।
6000 गरौँ त, 500 रुपियाँ नाथेको के फेरि नाथे भन्यो नराम्रो
हजुर, नाथे भन्नु चाहिँ नि तपाईँको कानमा चिमटेपछि मात्रै जान्छ जस्तो छ।
जाँदैन। नाथेदेखि फेरि नाथु झऱ्यो भने
दामी भएछ।
एकारदेखि उकार
अब यो यता लेख्दै गर्नुहुन्छ।
उकार मात्रै चेन्ज भइरहेको क्या।
हजुर, म अलिकति बोलौँ, तपाईँको सिधेको हो?
हजुर छैन मेरो के अरे।
ए ल, उसान सकेपछि मात्रै बोल्छु म।
अनि र त्यो छ होइन। अनि त्यो टिकट कति कतिको लेख्ने भन्ने लेखौँ। अनि अर्को भनेको चाहिँ अर्को भनेको कहाँ कहाँनिर चाहिँ बुकिङ काउन्टर राख्ने होइन। भानुचोकमा एउटा होला होइन, सेलिङ काउन्टर राख्नै पर्यो।
भानुचोकमा त नराखिकन हुँदैन।
अनि अरूतिर पनि यसो दिने हो कि तल रेलवेतिर कता कता दोकानतिर
रेलवेमा हुन्छ।
त्यतातिर पनि गर्नुपर्छ होला, त्यो पनि लेखौँ न मिलाएर। र मैले सकेँ।
सक्नुभयो? अब मेयरज्यूले सक्नुभयो भने जस्तै अब त्यो दिन त अब साङ्गीतिक कार्यक्रम भएको कारणले गर्दाखेरि अस्ति पनि हामीले अब ताम्रपत्रद्वारा सम्मान गर्दाखेरि कार्यक्रम चाहिँ एकदमै अब के भन्ने खिचडी जस्तो भएको हो कि भन्ने चाहिँ फिल धेरैजनाले गर्नुभएको छ होइन। अस्ति मैले अब मिना बहिनीलाई भन्दाखेरि चाहिँ अब त्यो दिन त ताम्रपत्र सम्मानपत्र दिने काम चाहिँ गर्नु हुँदैन, योचोटिको चाहिँ बिहान हो, अस्तिको जस्तो लाइभमा गरिने होइन। त्यसले गर्दाखेरि यो सम्मानपत्र छाप्ने काम चाहिँ, ए सम्मानपत्र दिने काम चाहिँ गर्नु हुँदैन नाना, तपाईँले अहिले चाहिँ तुरुन्तै चाहिँ अब सुम्निमा पारुहाङ प्रतिष्ठानले त्यो कुरा गरिहाल्नुहोस्। अब यो कार्यक्रममा दिँदाखेरि चाहिँ अस्तिको जस्तो कार्यक्रम हुँदैन, यो चाहिँ बिहान भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि सम्मानपत्र त्यो स्टेजमा चाहिँ दिनु मिल्दैन भनेर भन्नुभयो।
कसले?
अब मिना बहिनीले। त्यसपछि अब मैले लगभग 10वटा मेरो कुरा सुनाउँछु नि।
होइन,
अनि राजनलाई के अरे राजनलाई भन्छु उपाध्यक्ष हो भन्नुभयो चाहिँ राजन म कुरा गर्नु। अब उता चाहिँ अब काठमाडौँमा चाहिँ तपाईँको काम व्यस्त भएको कारणले गर्दा मैले डिस्टर्ब तपाईँलाई गरिनँ, तर मैले चाहिँ दुईजनाको चाहिँ मैले चाहिँ यसरी बनाउनु लगाएँ। अब कस्तो एकचोटि हेर्नुहोस् भनेर मैले तपाईँलाई पठाएँ, तर त्यो तपाईँले हेर्नु भएन होइन।
जाँदाखेरि
अब त्यतिखेर कार्यक्रम गर्दाखेरि चाहिँ यो सम्मानपत्र दिँदाखेरि चाहिँ दिदी यो चाहिँ नाना यो चाहिँ हुँदैन, अब तपाईँहरू सल्लाह गर्नुहोस्, कुनै पनि कार्यक्रम गरेर दिँदाखेरि हुन्छ, त्यतिखेर चाहिँ यो त बिहान हो, अस्तिको जस्तो हुँदैन भनेर भन्नुभयो।
तपाईँलाई आउँछ टोल बाइक आउँछ, टोल बाइक आउँछ।
तर मैले चाहिँ कि अब 10वटा 12वटा फाइल मलाई चाहिँ कि मेरो गुरुबाले मलाई लिएर थुपारिदिनु भएको छ, उहाँले चाहिँ यति लामो लामो लेखेर दिनुभएको थियो, म चाहिँ यसबाट तपाईँको छुट्याउनु सक्दिनँ, त्यो कारणले मलाई त ढड्डै चाहियो भनेर ढड्डा ल्याउनु भएको छ। त्यो ढड्डा अनुसार चाहिँ कि मैले अब त्यहाँनिर अब हामीले बनाइसकिसकेपछि एउटा के अरे ताम्रपत्रद्वारा सम्मान गरिएको छ 1 लाख 1 रुपियाँदेखि माथिकोलाई। अब त्यहाँनिर स्पष्ट चाहिँ म यहाँ मिडिया मार्फतबाट के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले जो जसले 50,000देखि माथि सहयोग गर्नुभएको छ होइन, अब त्यसमा चाहिँ अब पहिला पहिला भिडभाड भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर अब के अरे प्राय गरेर आफ्नो पुर्खाहरूको नाम लेख्नु भएको छ। अनि त्यसमा चाहिँ सुवा मात्रै छ, अब बाजे हो कि बाउ हो कि आमा हो कि दाजुभाइ दिदीबहिनी हो कि धेरै जस्तो चाहिँ त्यो अब त्यो उहाँहरूको तपाईँहरूको त्रुटि होइन, हाम्रो त्रुटि हो। त्यसले गर्दाखेरि अब सम्पर्कमा चाहिँ मेरो फोन नम्बर 9852045213। हिजो पनि मैले दुईचोटि लाइभ गरेर हिजो मैले दुईवटा फाइल सकेँ, अस्तिको दिन दुईवटा फाइल सकेँ होइन। अब त्यो मिना बहिनीले त्यसरी भनिसक्नु भएपछि राजनले मेरो कुरा गरेर राजनले मलाई मेयरसँग म कुरा गर्छु भनेर भने, मेयर उसले राजनले, अनि मैले म पनि कुरा गर्छु भने अब तपाईँको कार्यव्यस्तता भएकोले गर्दाखेरि अब त्यो दिन हामी बाँड्छौँ बाँड्दैनौँ अनि एउटा कुरा होइन। अनि हामीले बाँड्दाखेरि पनि यो धेरै सबै चाहिँ हामी सम्भव छैन। अब चाहिँ हामीले चाहिँ यो कार्यक्रममा चाहिँ कतिजनाले दिने, 50 के अरे 50जना 100जना होइन, त्यो पनि यहाँ चाहिँ हामीले चाहिँ आज छलफल गरौँ। किन भन्नुहुन्छ भनेदेखि त्यहाँ त धेरै छ, धेरै छ, त्यो दिएर चाहिँ हाम्रो एक दिनभरिमा पनि सकिँदैन होइन। प्राय गरेर नपढिकन दिँदाखेरि चाहिँ ए एकजनाको पढ्यो दुईजनाको पढ्यो सुनायो, हामी त नाम मात्रै भनौँ भनेर पनि मलाई कतिजनाले गुनासो गर्नुभएको छ होइन। हामीले पढेर दिनै पर्ने हुन्छ। अनि अब त्यत्रो यति धेरै हुनुहुन्छ, यति म त त्यो ढड्डा बोकेर आउँछु भने चाहिँ ब्याङ्कमा मेरो सानो काम परेकोले गर्दा घर जानु सकिनँ, यहाँ मलाई देखाउनै मन लागेको थियो होइन। 3 दिन भइसकिसक्यो।
500 कतिवटा
अनि अब हामीले यो त्यो दिन बाँड्ने नबाँड्ने र एउटा कार्यक्रममै राखेर चाहिँ हामी वितरण गर्ने हो कि होइन।
कतिको कतिवटा भन्नु त
अब एक महिना ठ्याक्कै आज एक महिना भयो। अब हामीले त्यतिखेर मिना बहिनीले भन्नुहुन्छ त्यो कार्यक्रममा चाहिँ बिहानमा त मिल्दैन नाना मिल्दैन भनेर दुई तिनचोटि भन्नुभयो।
त्यो अर्को
अब तपाईँहरू अब हामी यहाँ छलफल गरेर चाहिँ त्यो दिन हामी दिन सक्छौँ सक्दैनौँ, दिँदाखेरि पनि कति कति सहीलाई चाहिँ हामी दिन सक्छौँ त्यो पनि छलफल गरौँ।
त्यहाँ चाहिँ कति कतिवटा भन्ने सङ्ख्यै लेख्नु त होइन।
यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ न, यो राइट राइट
त्यसमा टिकटको त सङ्ख्यै लेख्ने भने होइन हामीले, कति 500 कतिवटा, 1000 कतिवटा, 2000 कतिवटा,
हो हो, त्यो त पछि एकाउन्टेबल हुन्छ नि त, बिक्यो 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 नबिकेको फिर्ता हुन्छ क्या।
हो यो
रिटर्न
यसो गरौँ, 5000 के अरे 5500को होइन त, 5500को लाइक कति जति जाला त?
ल तिम्रो कन्सर्टलाई हेरेर
अस्ति कति भएको थियो?
सोच्छु त अब सब आफै लौ 100वटा धेरै जान्छ।
100वटा जाला, धेरै जान्छ भनेपछि
500को
कम्तीमा भयो भने 15 लाखसम्मको छाप्नुपर्छ।
एकछिन एकछिन न, 5000को लाइक 300 400 कति गरौँ त?
5000को
5000 होइन
5500को
ए 5500को 200वटा कति हो?
5500, 5500को
अहिले एकैचोटि हुँदैन नि त, हामी त एकैचोटि छाप्दैनौँ, आवश्यकता अनुसार हो कि पर्छ।
होइन नि, तर यहाँ त लेख्नु पऱ्यो नि दिदी, यो त के अरे माइनोटिङमा त एभ्रिथिङ इच एन्ड एभ्रिथिङ हुनुपर्छ यहाँ होइन?
भरे फेरि यहाँ लेखेको नचाहला होइन।
होइन, जानै पर्छ भन्ने कहाँ छ त, यति छाप्ने भन्ने हो नि त, त्यो अनुसार भोलि हिसाब हुन्छ क्या। अनि फेरि त्यो बिकिसक्यो भने फेरि बैठक बसेर यो यति थपियो भनेर भन्ने हुन्छ क्या।
200को 200वटा, 5500को 200,
5500को 200वटा।
200वटा, 2000,
अनि
500को 5000वटा,
ए 500को, 500को 5000। ओके ओके, हाम्रो सौरभ सरलाई सबै थाहा छँदैछ,
अनि अरू भन्नु
1000को 3000वटा,
भुक्तभोगी हो, भुक्तभोगी हो, भेटरन टाइपको मान्छेहरू मात्रै भेला भएर छौँ यहाँ।
ठ्याक्क 9 बजीदेखि मान्छे आउँछ भने आइरहेको हुन्छ।
1003वटा अरू।
हामी त फर्क्यौँ आयो।
अनि 2000को
त्यति निन्द्रा लागिसक्यो, निन्द्रा लागिसक्यो हामीलाई।
उहाँलाई त्यो चलाउँदा चलाउँदा हो नि त भुक्तभोगी है।
2000 वटा हो
कति हालिरहेको
भएर त प्याक पो भएछ।
2000 वटा,
यो 150 धेरै जाएन यस्तो।
2000 हो अनि जाँदैन।
भिआइपीको त्यति नजाँदो रहेछ हौ, अस्ति मैले पनि
कति
3000 150 पचास,
भिआइपी त्यति नजाँदो रहेछ क्या।
जाँदैन यो
होइन होइन 2000 बरु भिआइपी चाहिँ गयो क्या, ए के अरे 5500को चाहिँ
3000 150।
त्यो त सिधै नाम लेख्यो भने
त्यो चाहिँ शिलामा नाम पनि लेख्यो, अब भिआइपी सिटमा बसेर पनि हेर्नु
150 वटा।
150।
पायो, एउटा आफ्नो नाम पनि रह्यो नि त।
अरू माथि योभन्दा बढी मूल्यको त छाप्नु परेन, बिलै भइहाल्यो।
योभन्दा यसो हुन्छ, अलि 3 दिनको लागि चाहिँ हामी खल्तीबाट कि यो 350 रुपियाँ यो सन्डेसम्म लागि त्यो अनलाइनमा
हुन्छ।
त्यो लेखिदियो।
राखिदिनु, 3 दिन खोल्छ, डिस्काउन्ट रेटमा आइतबारसम्म, सोमबारदेखि चाहिँ फुल टिकट।
त्यो त्यतिको चाहिँ हिसाब त्यहाँ आउँछ।
अनि 500को र 200को पनि हुन्छ, 300को?
यो 3 दिनलाई मात्रै, सन्डेसम्मलाई यसरी आउँछ।
3 दिनलाई।
अर्ली बर्ड 350, 750, 1500, 2500 यस्तो हुन्छ।
ए ए ए हस् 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 हजुर हस्, thank you.
त्यो त्यति बेला उसको एकाउन्ट आइहाल्छ पैसा।
त्यो चाहिँ ठ्याक्कै कतिवटा भयो भनेर अब अर्को हप्ता चाहिँ हजुरले त्यो ठ्याक्क यो अवधिमा कतिवटा भयो भन्ने चाहिँ
त्यो त कति थाहा हुन्छ, उनीहरू पठाइदिन्छ। के के भयो ल।
त्यो बिक्री भयो भने देखाइदिन्छ।
भइहाल्यो। टिकट सम्बन्धमा
दिउँसो गर्दा मान्छे 2 बजी बसेको बेलुकासम्म
फेरि कति मैले लगभग 25 जना जतिलाई चाहिँ मैले अब त्यहाँ अब फोन नम्बर छ होइन, त्यहाँनिर अस्पष्ट छ, त्यो कारणले गर्दा मैले फोन गर्दै चाहिँ मैले तपाईँहरूको
त्यो त होइन, पुरानो दिउँ भनेर पुरानोलाई
होइन नयाँ
नाम यो छ होइन, तपाईँहरूको स्वर्गीयता छ, बाजे हो कि बोजू हो कि तपाईँहरूको
नयाँको नयाँको 100वटा दियो भने जान्छ नि,
लामो हुँदो रहेछ।
परिवारमा कसको नाममा दिनुभएको थियो। अब यो दोस्रो सुम्निमा पारुहाङ साँझमा चाहिँ हामी दिँदैछौँ, असोज 15 गते चाहिँ आउनु होला भनेर पनि मैले
लामो हुन्छ।
बज्यो
20-25 जनालाई चाहिँ मैले भनेको छु। अब उसो भनेदेखि बनाउँदै जाउँ।
Friday meeting.
अब त्यो छिट्टो छिटो मैले योचोटि चाहिँ के गरेको छु भनेदेखि अब साँच्चै भन्नुपर्दाखेरि यसलाई चाहिँ हामीले पछि पछि गएर यो को होला नि के होला नि भनेर नगर्नुको लागि चाहिँ अब एकजना चाहिँ कम्प्युटर लिएर बस्ने, ए के अरे ल्यापटप लिएर बस्ने, अनि एकजनाले गर्दा तिनजनाले केलाउँदै गऱ्यो भनेदेखि चाहिँ पछि चाहिँ हामीलाई चाहिँ यो त्यो ल्यापटपमा बसिरहन्छ होइन।
ल्यापटप।
अब अस्ति मैले एक्लैले कसरी गरेँ होला त्यो मलाई थाहा छैन। अब अहिले चाहिँ त्यो फोन नम्बर चाहिँ अनिवार्य राख्नु होला होइन, धेरै मिस्टेक पनि भएको छ। अब त्यो मिस्टेक भएको कारणले गर्दाखेरि त्यो हामीले बनाएर दिनै पर्छ, त्यसलाई हाम्रो अलिकति खर्च पनि अलिकति बढेको छ होइन।
दुईवटा टिकट काट्छ,
त्यत्रो बनाउँदाखेरि अब मलाई हेन्सेन याक्खा मलाई के अरे हामीले गर्नुपर्छ, उहाँ भ्याउनै हुन्न एक त होइन।
के अरे घन्टाघरमा आएर काट्नु त्यहाँ सबै।
तर म बिहानदेखि मेरो लाइफ हेर्नुहोस्, म बिहान त दिनभरि पनि अस्तिको दिन म बसेँ बोल्दै लु फलाना फलाना अन्त नि टक्क अब दुईजना भयो भनेदेखि चाहिँ लु फलाना लु फोन नम्बर रहेछ, लु तपाईँको चाहिँ यो बुझेन।
तपाईँलाई सहयोग चाहिन्छ भने हामी उ गर्छौँ नि त।
सहयोग त मलाई होइन बहिनीले 2 दिन बेग के अरे म छुट्टी लिन्छु।
होइन, उहाँले नै गर्नुपर्छ भन्ने छैन, अरू बहिनीहरूलाई हामी दिन्छौँ नि, हामी तपाईँलाई सहयोग गर्नलाई।
हजुर हजुर, मैले अब तारा बहिनीलाई म भन्दैछु कि दुईजना चाहिँ चाहिँदैन रहेछ क्या।
तारा थुप्रो छ त बहिनीहरू।
अब म यता लेख्दैछु, फेरि उहाँलाई फेरि फोन पनि गर्नुपर्ने, त्यो पनि हेर्न पर्ने,
टिकट सम्बन्धमा भयो। अनि अरू हामीले अरू के निर्णय गरेको थियौँ?
दिदी यसो गरौँ न अब त्यो।
एउटा मार्क्समा उ पनि गर्नुपर्ने होइन,
500को 5000वटा, 1000को 300 3000वटा, 2000को 150वटा, 3000को 150वटा, जम्मा 8500वटा, 8500वटा यति भयो। सौरभ सरले भनेअनुसार।
ठिक छ, त्यो ठिक छ। अनि ठिक छ, अरू त सम्मान पत्र त छाप्नै पर्छ, जति सकिन्छ छाप्ने, जति सकिन्छ दिने के, किनभने सम्मान त गर्नै पर्यो नि त होइन। त्यो कार्यक्रम भनेको ग्रान्ड कार्यक्रम हो।
एउटा थप आकर्षक पनि हुनु चाहिँ हुन्छ क्या त्यो
राइट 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 है, त्यो गरौँ। अनि जाडो धेरै भयो ल, के अरे लु। अनि हाम्रो अरू दिदीको सक्यो हजुर?
मेरो।
सेवारो नमस्कार। सचिवज्यू पछाडि हुनुहुन्छ, यतापट्टि आइदिनु भयो हुन्थ्यो जस्तो लाग्यो मलाई। हेन्सन रेखा यता आउनु न, तपाईँ आउट अफ क्यामेरा नबसिदिनु न कृपया। यत्रो प्रतिष्ठानको सचिवज्यू आउनु न प्लिज। मैले अनुरोध गरेँ, हजुरहरू पनि आइदिनु न, दिदीहरू पनि यतापट्टि। अनि मैले धेरै भूमिका बाँधिदिएँ, सबै कुरा यहाँ लेखिराख्नु भएको रहेछ म्यानेजर साहबले। सरसर पढेँ मैले। हिजो पनि हामीले त्यो सुम्निमा पारुहाङ साझ 2 को प्रेस मिट हिजो गरेको हो, तर अलिकति पानीले गर्दाखेरि त्यस्तै भयो, तर पनि सबैलाई जानकारी छ। म यहाँ जे छ जस्ताको तस्तै पढेर सुनाउँछु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियान चिन्डेडाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि गत चैत्र 80 साल चैत्र 10 गते शनिबार धरान रङ्गशालामा आयोजित एउटा बृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साँझ 2080 भव्य रूपमा सम्पन्न भएको छ र उक्त कार्यक्रम मार्फत टिकट र आर्थिक सहयोग प्रायोजन गरेर सम्पूर्ण खर्च कटाएर 64,28,919 रुपियाँ 22 पैसा पनि रहेछ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा हस्तान्तरण भइसकेको छ र अब फेरि मेयर हर्क साम्पाङको सोही अभियानको लागि दोस्रो बृहत लाइभ कन्सर्ट सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 आयोजना हुँदैछ। मिति यही असोज 15 गते मङ्गलबार, धरान रङ्गशाला, धरान 16। कलाकारहरू सबिन राई एन्ड फारहो ब्यान्ड, पूर्ण राई एन्ड दाजुभाइहरू, विष्णु चेम्जोङ, आरोहित ब्यान्ड, नायिका Rekha Limbu, the dance garden Dharan, साथै मेयर हर्क साम्पाङको पनि विशेष प्रस्तुति रहनेछ। कार्यक्रम सञ्चालक महेश लिम्बू र इक्सा मादेन हुनुहुन्छ। मिति 2080 असोज 15 गते मङ्गलबार, अक्टोबर 1, 2024। स्थान धरान रङ्गशाला, धरान 16। समय साँझ 5 बजेदेखि, गेट खुल्ने समय बेलुका 4 बजेदेखि। टिकट दर रहेको छ जनरल टिकट रु 500, फ्यान पिट टिकट रु 1000, प्रिमियम टिकट रु 2000, भिआइपी टिकट रु 3000, डोनेसन टिकट रु 5500 देखि जति पनि दिन सक्नुहुनेछ। योभन्दा माथि सहयोग गर्नुहुने चाहिँ स्पोन्सरवालाले चाहिँ जति पनि सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नु भए अनुसार यहाँहरूको नाम शिलालेखमा राखिनेछ। यहाँले कति स्पोन्सर गर्नुहुन्छ त्यसको आधारमा शिलालेखमा नाम लेखिनेछ। Sound light stage sound service Sundar sound service Dharan. Ticket sponsored by Rojan art gallery Dharan. Online ticketing partner Khalti digital wallet, supported by new entertainment channel, Vijaypur FM, French cinema Dharan, Budhasubba tent house, Thakali kitchen and fast food Dharan 18 र R square collection boutique Dharan. कार्यक्रमको संयोजक मिना सिंह, म आफै, आयोजक सिल्भर इन्टरटेनमेन्ट धरान र म्यानेजर हुनुहुन्छ सौरभ श्रेष्ठ। उठ्नु नि अरे। र सिल्भर इन्टरटेनमेन्ट आयोजक संस्था रहेको छ सिल्भर इन्टरटेनमेन्ट र म्यानेजर डाइरेक्टर चाहिँ सौरभ श्रेष्ठ। अब म अर्को पनि अनुरोध गर्छु यहीँ मार्फत, यतिले मात्रै हामीलाई यत्रो कार्यक्रम ग्रान्ड गर्नलाई, यति ठुलो कार्यक्रम हामीले ग्रान्ड सफल गराउनको लागि हामी यतिले मात्रै पर्याप्त छैन। हाम्रा सहयोगीहरू थप्दै जानेछौँ। हामी कार्यक्रम अगाडि नै सबै कुरा तयार भएर हुँदैन, जब डेट तोकिन्छ अनि आज भोलि पर्सि गर्दै थप्दै जाने हो। हामीले सहयोगी स्पोन्सर के के हुन्छ त्यो थप्दै जानेछौँ। र अहिले सुम्निमा पारुहाङ प्रतिष्ठानमा रहनुभएका चार किराँतहरूको चाहिँ अहिले नै हामी यस पछाडि यो समय पछाडि चाहिँ हामी उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ र सहयोगीको लागि नाम टिपेर लान्छौँ र कसको थप्न सकिन्छ अहिले पछाडि छलफल गर्छौँ र हामी अपडेट गर्दै जानेछौँ।
गर्छौँ। हामीमा दुःख सुख के भयो कसो भयो गएका रिपोर्टिङ गर्दै बस्छौँ। तर यो रिपोर्टिङ अनुसार मलाई के लाग्छ भने हजुरहरूको एकदमै सहयोग आइरहेको छ। योभन्दा पनि अझ भव्य आयो भने हामी जतिभन्दा सक्दो छिटो यो सुम्निमा पारुहाङलाई अगाडि बढाउँछौँ। कतिले के भन्ने गर्छ भने ए तिमीहरूले सुम्निमा पारुहाङ त्यत्रो हजार कसरी उठाउँछौ र गर्छौ, सक्तौ न भन्नेहरू पनि दाजुभाइ देखियो। र उहाँहरूको शिर ढाल्नलाई उहाँहरूलाई त्यो देखाएर छोड्ने हिम्मत लिएर हामी बसेका छौँ। घुँडा टेकेर चाहिँ म सम्पूर्ण देश विदेशको दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले पठाएको जुन रकमले हामी यो सुम्निमा पारुहाङ उज्जवल गर्नेछौँ। अनि अर्को कुरो के छ भने तपाईँहरूले जति पनि नाम दिनुहुन्छ, ठेगाना राम्रो दिनुहोस्, भएन फोन राम्रो दिनुहोस्। कसैमा फोनै छैन, कन्ट्याक्ट गर्दा भोलि पर्सि दिउँला भन्छन्, त्यतिकै बिर्सिजान्छ कोही बेला। त्यसले गर्दाखेरि यो सम्पर्क चाहिँ एकदमै राम्रो होस्। हामी जसरी चुस्त दुरुस्त गरेर ब्याङ्कमा पैसा राखेर तपाईँहरूको राम्रो के अरे पारदर्शी गरेर यो सुम्निमा पारुहाङ बनाउनेछौँ। आँटिहाल्यौँ। हाम्रो मेयर साहबको जुन यो परियोजना र यो धरानलाई सुन्दरता दिलाउने र देश विदेशमा रहने पर्यटनहरूलाई यो धरानलाई उच्च ठाउँमा पुर्याउने एउटा मनस्थिति भएको हुनाले हजुरहरूको यो सहयोगलाई सेवा र भन्न चाहन्छु। हजुर, सेवा।
शोक प्रस्ताव पारित गर्ने निर्णय गरियो, शोक प्रस्ताव पारित गरियो भन्ने गरियो नि हामीले होइन, गरियो भनेर लेख्नु, गर्ने निर्णय गरियो भनेर लेख्यो भने गरियो भनेर लेख्नुपर्छ होला होइन, कटाइदिनु। अनि समीक्षा सम्बन्धमा भन्दा आज मिति 2081 5/14 गतसम्मको जम्मा आर्थिक सङ्कलन 4,72,46,156 रहेको, जसको खर्चमा 4,36,97,075 र हालसम्म मौजात 34,49,081 रहेको नगद प्रमुखज्यूले जानकारी गराउनु भयो भनेर त्यो छ। अर्को टिकट सम्बन्धमा चाहिँ, टिकट सम्बन्धमा छलफल गर्दा अनलाइन टिकट खल्ती एप सिल्भर इन्टरटेनमेन्टको खातामा हुने गरी व्यवस्थापन गर्ने र उक्त जानकारी सौरभ श्रेष्ठको मेलमा आएपछि जानकारी सुम्निमा पारुहाङको प्रतिष्ठानका पदाधिकारीलाई जानकारी चाहिँ सुम्निमा पारुहाङको प्रतिष्ठानका पदाधिकारीलाई गराउनु पर्ने निर्णय गरियो भनेर लेखेँ। यो चाहिँ के उहाँको मेलमा आउँछ, आएपछि चाहिँ पदाधिकारीलाई जानकारी गराउनु पर्ने र टिकट तपसिलको सङ्ख्यामा हुने निर्णय गरियो भनेर यो 5500को टिकट 200वटा, 500को टिकट 5000वटा, 1000को टिकट 2000वटा, 2000को टिकट 150वटा, 3000को टिकट 150वटा गरेर जम्मा 7500वटा टिकट चाहिँ छाप्ने भनेर निर्णय गरियो।
र जम्मा